र अहिले दुईजनालाई नै रेड कार्ड सो गरेको छ र ग्राउन्डबाट अहिले निकालिएको छ दुवैजनालाई है।
Additional time 3 minute.
हजुर हुन्छ, आउनुहोस्।
खेलाडीवर्गको परिचय यस प्रकारले छ। टिम म्यानेजर मिस्टर सुनिल।
पूर्व सैनिक अर्ध सैनिक कल्याण सङ्गठन टर्जमको आयोजनामा सम्पन्न गोल्ड कप टुर्नामेन्टको यो दोस्रो चरणको दोस्रो म्याच आज Kanchenjunga football club versus Maverick 11 माझ यहाँनिर सुरु भइसकेको छ र रातो जर्सीका खेलाडीहरू म्याभरिकका हुन् भनेदेखि प्यारोट कलरका जुन खेलाडीहरू देखिरहनु भएको छ उनीहरू कञ्चनजङ्घा फुटबल क्लब सुकुनाका र यी दुई माझ आज दोस्रो खेल यहाँनिर सम्पन्न भइरहेको छ। म्याभरिकले एउटा यो गोल किक फ्री किक पाएको छ। यहाँबाट फ्री किक राम्रो, ल राम्रो भेटेको छ, फेरि पनि ओहो क्लियर गर्न सफल म्याभरिक। यो एकदमै खतरा मोमेन्ट थियो एउटा मोमेन्ट। गोली हेर्नु आउनु भएको, गोली हेर्नु आउनु भएको हजुर भन्नु न हिजो जस्तो भाइ
हजुर भन्नु न। हाई हाई भनिदेऊ न।
गोली हेर्नु आउनु भएको हो?
खै हजुर भनेको।
भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न। र आज चाहिँ हाम्रो हिरण भानिज पनि साथमा फुटबलको आनन्द लिँदै। यो गोल गोल यो गोल गोल। र अहिले म्याभरिकले एक गोल गर्न सफल बनेको छ। 11 नम्बर खेलाडीले एकदमै राम्रो प्रकारले यो गोललाई हासिल गरेको छ र अहिलेसम्मको स्कोर म्याभरिक 1 कञ्चनजङ्घा 0। यहाँनिर राम कञ्चनजङ्घाका खेलाडी यो फ्री किक लिनको निम्ति तयारी राम राई। र अहिले देखिरहनु भएको छ मिक छिरिङ 4 नम्बर खेलाडी, हाम्रै टर्जमका एकजना उत्कृष्ट खेलाडी 4 नम्बर मिक छिरिङ उनले र अनिल 10 नम्बर, यी दुईजनामा यो सर्ट लिनको निम्ति तयारी। अनिलको यो सर्ट लामो, अनिलकै खुट्टामा बल 10 नम्बर अनिलले ओहो मजाको थियो। यतापट्टि 15 नम्बर कञ्चनजङ्घाको केएफसीको खेलाडीले बल आहा निकै टाढो राइटबाट र अहिले बल ब्याक भइसकेको छ अहिले। आमा कत्रो, आमा कत्रो फ्याँकेको र यहाँनिर एकदमै घमासान यहाँनिर। ओहो राम्रो, आमा फेरि पनि म्याभरिकको यो फ्री किक सेम प्लेसबाट।
राम्रो सर्ट, राम्रो मिठो छ, मिठो।
मिठो।
अहिले यहाँनिर फर्स्ट वार्निङ कार्ड केएफसीको खेलाडीलाई
दुईटालाई
यहाँ सो गरिसकेको छ।
नौलाई पनि थियो, मेभरिकको नौलाई।
आमामा दुईजना थियो नि अगाडिपट्टि। अनिलले एउटा राम्रो बल फिट गरेको थियो अहिले। र यहाँ पनि फेरि केही तर्कातर्की खेलाडीहरूको। ला हौ आम्बो टाउकोले। प्रिय दर्शकवृन्द, अब सेकेन्ड हाफको गेम स्टार्ट भइसकेको छ र अहिलेसम्मको स्कोर म्याभरिक 11 एक गोलले गरेर अगाडि छ भनेदेखि कञ्चनजङ्घा फुटबल क्लब 0।
फल्ट पाएको छ केएफसीले र मेभरिक
र सुरु भइसकेको छ अहिले सेकेन्ड हाफको गेम।
एक गोल छन् भने केएफसी निल। र अहिले केएफसीले फल्ट किक लिनको लागि 10 नम्बर अनि
र यहाँनिर एउटा कञ्चनजङ्घाले एउटा फल पाएको छ, फ्री किक। 10 नम्बर अनिल यो किक लिनको निम्ति तयारी।
तयारी भइरहेछन् भने
10 नम्बरको यो किक, ओहो यो राम्रो मौका थियो केएफसीको।
हल्का भएर
ओहो यहाँबाट
केएफसीको खुट्टामा बल छ।
राम्रो 15 नम्बरलाई राइटमा।
15 नम्बरलाई दिएको
ओहो यहाँनिर केएफसीले एउटा फल पाएको छ, ह्यान्डबल।
फल्ट पाएको छ।
र अहिले पनि पोस्टको एकदमै नजिकबाट यो सर्ट लिनको निम्ति तयारी कञ्चनजङ्घाका खेलाडीहरू।
एक गोल हाल्यो भने चाहिँ बरोबर हुन्छ।
यहाँ 2 नम्बर खेलाडी यो किक लिनको निम्ति तयारी।
2 नम्बरले किक लिनेछ अहिले।
राम्रो हेडिङ, ओहो कताबाट गयो त्यो बल?
अहिले पनि पोस्टकै माथि
कत्रो आमामा लुट्छ ठटाउँछ, गोल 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 गोल, लुट्छ ठटाउँछ, गोल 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 दामी गोल। र अहिले केएफसीले पनि एक गोल गरेर म्याच इक्वलाइज गर्न सफल बनेको छ केएफसी। ड्र 1-1, 1 केएफसी अनि 1 म्याभरिक 11। ओहो
अलिकति नै
दुईजनालाई केएफसीको अनि म्याभरिकको दुईजना जसले चाहिँ यहाँनिर लफडा गरेका थिए, दुईजनालाई नै रेड कार्ड दिएर ग्राउन्डबाट बाहिर निकालिदिएका छन् रेफ्रीले। यस टुर्नामेन्टको पहिलो रेड कार्ड आज दुई दललाई एकैचोटि रेड कार्ड दिएको यो पहिलो टुर्नामेन्टको पहिलो।
प्रिय दर्शकवृन्द, आजको यो निर्धारित समय खत्तम भइसकेको छ र अहिले ड्र दुवै दल एक एक गोलको बराबरीमा छ र अब उताको निर्णय जजमेन्टको। र अहिले अब दुवै दल ड्र भएपछि अब 5-5 मिनटको यो एक्स्ट्रा टाइम खेलाइने निर्णय लिएको छ र यो
सुरु यो
5-5 मिनटको यो एक्स्ट्रा टाइमको गेम सुरु भइसकेको छ अहिले। र अब यो एक्स्ट्रा टाइमको हाफ टाइम, यो एक्स्ट्रा टाइमको सेकेन्ड हाफको गेम कञ्चनजङ्घाको किकअप।
र अहिलेसम्म खेलिएको यो 10-10 जनाको खेला भइरहेको छ र दुईजना रेड कार्ड पाउनेलाई बाहिर
ओ बेसी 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 भयो, बेसी। र अहिले यो एक्स्ट्रा टाइमको दुईवटै हाफ सकिसकेको छ र कुनै परिणाम निस्कन सकेन र अब सोझै पेनल्टी किकअपको निम्ति अब तयारी र दुवै दल एक एक गोलको बराबरी। म्याभरिक गोल, केएफसीको गोल, म्याभरिक सुकियाको यो सर्ट गोल, केएफसी 4 नम्बरको गोल, म्याभरिकको यो पेनल्टी सर्ट गोल। अब केएफसीको यो पेनल्टी सर्ट गोल, यो म्याभरिकको सर्ट गोल, केएफसीको केएफसी गोल। अब म्याभरिक सुकियाको यो सर्ट गोल। अब केएफसीको यो सर्ट गोल, म्याभरिकको यो सर्ट गोल। र अब केएफसीको पालो। सेभ! प्रिय दर्शकवृन्द, अहिले म्याभरिक 11 विजय बनेको छ। म्याभरिक 11